नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्कन सक्ने दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले अहिलेको सत्ता गठबन्धन निर्माणबाट पनि चुनाव अघिको गठबन्धन बेइमानी हो भन्ने पुष्टि हुने बताएका छन्। म कसम खाएर भन्दिन, तर म दावी गरेर इलामेली जनताको अघि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले बनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरूको बीचमा फेरि जवाफ दिन आउनेछु। मैले केवल यो सन्दर्भमा रहेर मात्रै भनेको, उनले भने। नेता थापाले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको बताएका छन्। चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको उनको भनाइ छ। चुनाव अघिको गठबन्धन बेइमानी हो। चुनाव अघिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनाव अघिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अघि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन बाई बाई गर्ने बेला आएको छ, महामन्त्री थापाले भने।
एउटा कम्युनिस्ट पार्टीको नेता, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले बेला बेला उभिएर के भनिदिनुहुन्छ भने काङ्ग्रेसले उद्योग धन्दा बेचेर खायो भनिदिनुहुन्छ। ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल। अहिलेको गठबन्धनको सर्वोच्च नेता को हुनुहुन्छ? केपी शर्मा ओली। अर्थमन्त्री को हुनुहुन्छ? वर्षमान पुन। सब कम्युनिस्ट पार्टीको सरकार छ होइन? काङ्ग्रेसलाई पटक पटक उद्योग धन्दा कलकारखाना बेचेको आरोप लगाएको होइन? ल यसपालि बजेट तपाईँहरूले बनाउने, यो पटकको बजेटमा म सरकारलाई यहीँबाट सरकारसँग माग राख्छु, तपाईँले यो पटकको बजेटमा तपाईँले काङ्ग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक खोल्नुहोस्। ल नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस्, ल खोलोस्, ल जुत्ता कारखाना खोलोस्, ल रक्सीको कारखाना खोलोस्, ल सिमेन्ट कारखाना खोलोस्, ल कपडाको कारखाना खोलोस्, ल एउटा खोलेर देखाओस्, ल खोलोस्, ल यसपालि। ल केपी ओली हुनुहुन्छ, पटक पटक काङ्ग्रेसलाई मञ्च पटक पटक मैले 50औं ठाउँ सुनेको छु कि काङ्ग्रेसले उद्योग धन्दा कलकारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ। प्रचण्डले त भन्दै आउनुभएको छ, माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ। ल काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्। खोल्नुहुन्छ? मरिगए खोल्नुहुन्न। किन खोल्नुहुन्न? उहाँहरूलाई राम्रोसँग थाहा छ कि हामीले मात्र होइन संसारले के अनुभव गर्यो कि सरकारले चुरोट बनाउने होइन रहेछ, सरकारले रक्सी बनाउने होइन रहेछ, सरकारले जुत्ता बनाउने होइन रहेछ, सरकारले कपडा बनाउने होइन रहेछ। अहिले होइन, पञ्चायतमा सूर्यबहादुर थापाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उभिएर यो सेतो हात्तीलाई बन्द गर्नु पर्यो भनेर बोलेर आएको सूर्यबहादुर थापा। हिम्मत कसैले नगरेको, त्यो हिम्मत काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले गरेको। अनि त्यसले त्यो कारणले गर्दाखेरि वर्षको 1 अरब रुपियाँ, 1 अरब रुपियाँ, जम्मा 12 अरब रुपियाँ खुत्रुकेमा हुँदै गर्दाखेरि 1 अरब रुपियाँ त उद्योगको घाटा बेहोर्नु पर्नेबाट निर्णय गरेर हजारौं उद्योग धन्दा खुल्ने अवस्था बनाएर आएको काङ्ग्रेस पार्टीको नेताहरू मञ्चमा बसेर गाली खाएको छ, गाली खाएको छ, गाली खाएको छ। अनि तल बस्ने काङ्ग्रेसको साथीहरूले कपाल तनाएको छ, तनाएको छ, कोही उभिएर बोल्दैन, कोही उभिएर भिड्दैन, कोही पनि गलत गरेको काङ्ग्रेसले कुन चाहिँ गल्ती गरेको छ? काङ्ग्रेसले गरेको गल्ती गरेको छ कि? एकदम गरेको छ। दुई हात जोडेर माफ माग भन्यो भने 50 पटक माफ माग्नुपर्छ, 50 पटक माफ माग्नु। हामीले गरेको सबभन्दा ठुलो गल्ती के हो? 51 सालमा नेपाललाई मध्यावधिमा लिएर जाने कुरा नेपालमा गरेको हाम्रो सबभन्दा ठुलो गल्ती हो। हाम्रो घर झगडाको कारणले गर्दा, हामीले मिलाउन नसकेको कारणले गर्दा, हामीले देशलाई मात्र मध्यावधिमा नलगेको भए न नेपालमा राजाको त्यो उपद्रव हुन्थ्यो, न नेपालमा माओवादी आउँथ्यो। हाम्रो गल्ती हो, स्वीकार्नुपर्छ, हामीले माफी माग्नुपर्छ। गरेको गल्ती हामीले त्यसको पाठ के हो? त्यसको पाठ अझै पनि सिकेका छैनौँ हामीले। अहिले हामी बहुमत छैन, बहुमत छैन भन्छौँ, दुई पटक बहुमत पाएको होइन, 48मा बहुमत पायौँ, 51 मध्यावधि गरिदियौँ, 56मा बहुमत पायौँ, पार्टी नै फुट्यो। अनि 84मा बहुमत पायो भने हामी के गर्छौँ? 84मा बहुमत पायो भने बहुमत ठेक्छौँ भन्ने कुराको आधार के हो? हामी के आधारमा जनतालाई भन्छौँ? छलफल गरौँ न, यहाँ गल्ती भएको स्वीकारौँ न, आफ्नो गल्ती कमजोरी ढाकछोप गर्नु हुँदैन भन्ने कुरा हो मेरो। तर जुन कुरा हाम्रो स्ट्रेन्थ हो, हामी केमा विश्वास गर्छौँ? हामी खुला समाजमा विश्वास गर्छौँ, हामी निजी क्षेत्रले काम गर्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, हामी व्यक्तिले धन सम्पत्ति राख्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, हामी व्यक्ति गरिबीबाट बाहिर निस्केर धनी हुन चाहन्छ भन्ने कुरा विश्वास गर्छौँ, हामी पुँजी परिचालन गर्ने कुरा विश्वास गर्छौँ, हामी नाफा गर्न पाउनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ। नाफा, मुनाफा, धनी, समृद्धि, सम्पन्नता, यो गाली होइन। हेर्नुहोस्, हामी समाजमा यो कुरा स्थापित गर्न चाहन्छौँ, तर कसैले हामीलाई भित्र हेरेर के भनिदिन्छ बाहिर बसेर, ऊ हेर हुने खानेहरूको, हेर हुने खानेको क्लब, यी सबै धनी मानी मानिसहरू हुन् भनेर भन्ने हो भने होइन होइन, हामी पनि कहाँ त्यस्तो हो र, हामी पनि गरिबलाई चमेली भन्दै हाम्रो पनि गीत छ भन्दै हामी आउँछौँ, हामी आत्तिहाल्छौँ, हामी डराइहाल्छौँ।
त्यो केले गर्दा भएको छ? केले गर्दा भएको छ भने हामी को हौँ भन्ने बारेमा, हामी केमा विश्वास गर्छौँ, हामी के को लागि बनेको, हामी अरूभन्दा फरक के हो भन्ने कुरामा हामी जमेर छलफल गरिरहेका छैनौँ, जमेर बहस गरिरहेका छौँ, जमेर बहस गरौँ, जमेर छलफल गरौँ, हाम्रा कमजोरीको बारेमा पनि गरौँ, हाम्रो सबल पक्षको बारेमा पनि गरौँ। र त्यस पछाडि यो वर्ष सत्तातिर आँखा लाउँदै नलाउँ, छोडिदिनु सरकार। 2081 सालमा कोही पनि काङ्ग्रेसले फर्केर पनि नहेर्नु। सिंहदरबार कसको? कम्युनिस्टको। चलाउनु दिनुहोस्, छोडिदिनुहोस्, कोही आत्तिनु पर्दैन, अहिले कोही आत्तिनु पर्दैन। बालुवाटार, खुमलटार, बालकोट जो जो जता जता घुमे घुमे हुन्छ, खालि उहाँहरूलाई हामी आत्तिनै पर्दैन। मैले त पटक पटक भनेको छु, सरकारको मुटुमा त बिहान उठेर कोटेश्वर माधव नेपालले उठेर हट भनेर भनिदिनु भने ढ्याङ्ग्रो ठोकेर प्रचण्ड तर्सेर होइन माधव नेपाल कता हिँडिन्छ कि भनेर तर्सेर बस्ने अवस्था छ। यहाँ रामकृष्ण चित्रकार यहाँ हुनुहुन्छ बागमती प्रदेशमा। अहिले लौरो टेकेर यसो हामी नेपाली पार्टी गएको छौँ, यसो लौरो घुमाइदियो पनि सरकार चेट। सरकारको आफ्नै बेहाल छ, छोडिदिनुहोस् न त्यो। यसका बारेमा हामी धेरै चिन्ता गर्ने कुरै छैन। हामी आफ्नो कर्म गरौँ। हाम्रो कर्म अहिले भनेको पार्टीको शुद्धिकरण गर्ने, पार्टीको सुदृढीकरण गर्ने र यसको आधारमा नेपाली समाजमा व्याप्त भएको राजनीतिप्रतिको वितृष्णालाई चिर्ने, भरोसा दिलाउने। हामी पुरानो छौँ तर हामी राम्रो छौँ, हामी पुरानो छौँ, पुरानो भएकोमा गौरव गर्छौँ, हामी पुरानो छौँ, टिकेका छौँ, हामीसँग केही छ त्यस कारणले गर्दा टिकेका छौँ, हामीसँग केही खराब कुराहरू छन् त्यसलाई हामी सच्याउँछौँ, त्यसलाई हामी सुधार्छौँ, केही नयाँ कुराहरू सिक्नुपर्ने छ हामी सिक्छौँ पनि। यो भनेर जाउँ, यो भनेर यो वर्षभरि मेहनत गरौँ, यो वर्षभरि काम गरौँ। त्यसपछि 82 साल प्रारम्भ हुने बेलामा एउटा नयाँ आत्मविश्वासको साथमा नयाँ उचाइमा पार्टीलाई पुर्याउने गरिकन एउटा नयाँ भरोसा लिएर 82 साललाई स्वागत गरौँला। 81 साल हाम्रो साल हो, 81 साल काङ्ग्रेसको साल हो, 81 साल हाम्रो पुनर्जागरणको साल हो। हामी पार्टीलाई त्यो ठाउँमा पुर्याउँछौँ भन्ने भरोसा राख्दै मलाई 81 सालको प्रारम्भ गर्ने बेलामा यत्रो मौका दिनुभयो सभापति लगायत सबै साथीहरूले हृदयबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। हामीहरू त्यसै पनि राष्ट्रिय स्थिति पनि यस्तै छ, त्यसमाथि पनि पार्टीको राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा हाम्रो दैनिकीहरूको भन्दा अझै बढी दबावमा नै रहन्छ। त्यसैले मैले सिकेको कुरा चाहिँ हामी सबैले सायद त्यसलाई आत्मसात गर्नुपर्ने कुरा, हामीहरूले आफ्नो काम गर्ने हो, आफ्नो कर्म गर्ने हो, तर त्यो कर्मको परिणाम के आउँछ भन्ने बारेमा धेरै चिन्ता गर्ने होइन, धेरै रुवावासी पनि गर्ने होइन। पार्टीभित्रकै प्रतिस्पर्धाको कुरामा होला, कुनै जिम्मेवारी प्राप्त गर्ने कुरामा होला, वा समग्र पार्टीकै सन्दर्भमा होला, वा समग्र आफ्नो व्यक्तिगत जीवनमा होला। नभएदेखि हामीहरू विभिन्न ठाउँमा बसेर काम गरिरहेका हुन्छौँ। यो खुसी हुन जानेनौँ भने, सन्तुष्ट हुन जानेनौँ भने कहिले पनि खुसी हुन सक्दैनौँ। पार्टीको जिम्मेवारीमा बसिरहेको मान्छेलाई के लागिरहेको होला भने योभन्दा यो पटक महाधिवेशन हारे, अर्को पटक चाहिँ महाधिवेशन जित्यो भने सब ठिक हुन्छ भन्ने लागिरहेको होला। महाधिवेशन जितेकोलाई महासमिति नभएको हुनाले भन्ने लागिरहेको छ, महासमिति भएकोलाई अर्को पटक महासमिति लागिरहेको छ। अब पटक पटक पार्टी सभापति भएकोलाई माथिको पनि कुरा गरेको, अर्को पटक पनि पार्टी सभापति हुन पाए हुन्थ्यो होला भन्ने लागेको छ। भने सन्तुष्टि कहाँ गएर हुन्छ? मन्त्री भएकोलाई फेरि मन्त्री हुन पाए हुन्छ भन्ने लागेको छ, प्रधानमन्त्री 4 पटक भयो भने 5 पटक हुन मन लागेको छ। हामी सबैलाई त्यो मन कहिले पनि गरेर नभरिने रहेछ। त्यसैले खुसी हुन सिक्यौँ, प्रक्रियामा पनि एक प्रकारले रमाउन सिक्यौँ भने आनन्द हुन्छ। हेर्नुहोस्, होइन भनेदेखि भने एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ मन सन्तोष हुन्छ भन्ने लाग्यो भने कहिले नहुने रहेछ। त्यसैले यो निष्काम कर्म भनेर भन्छ नि, आफ्नो कर्म गर्ने हो, इमान्दारितापूर्वक गर्ने, मेहनत गरेर गर्ने, तर परिणामको बारेमा धेरै चिन्ता नगर्ने कुरा व्यक्तिगत जीवनमा यसलाई आत्मसात गर्ने कोसिस गर्नुपर्ने रहेछ भन्ने मैले जे अनुभव गरेको कुरा यहाँहरूको बिचमा राखेँ। र पार्टीका सन्दर्भमा पनि त्यही हो भन्ने ठान्दछु। तर प्रत्येक व्यक्तिले जस्तै पार्टीले पनि मेरो यतिखेरको कर्म के हो भन्ने कुरा फेरि छुट्याउन सक्नुपर्ने रहेछ। मैले 2080 सालभरि घुमेँ। अहिले हुलाकी राजमार्गको यात्राको क्रममा त अझै धेरै कार्यक्रममा जाने मौका पाएँ। अरू बेला पनि पहाडमा पनि गएँ म, राजधानीका पनि थुप्रै कार्यक्रमहरूमा पनि गएँ। धेरै ठाउँमा जाँदै गर्दा एकपटक धेरै पार्टीको साथीहरू भेट्ने मैले मौका पाएँ। अघिल्लो वर्षको सुरुवातमा चुनाव सकिएको थियो मङ्सिरमा। चुनावको लगत्तै पछाडि एउटा राजनीतिक दुर्घटना भएको थियो, हामी सरकारभन्दा बाहिर परेका थियौँ। नयाँ वर्षको सँगसँगै हामी सरकारमा पुग्यौँ। र मलाई के लागेको थियो भने यो 2080 सालको वर्ष नेपाली कङ्ग्रेसको पार्टीको साथीहरू देशैभरि भेट्दै गर्दा एक प्रकारले साथीहरू खुसी भइरहेको मैले भेट्छु, भेट्ने वर्ष हुन्छ होला भन्ने लागेको थियो। तर मैले 2080 सालभरि पार्टीको कार्यक्रममा भेट्दै गर्दा पार्टीको साथीहरू एकदम खुसी भएको मैले सामान्यत पाइनँ। केही दिन अगाडि हाम्रो अर्को दुर्घटना भयो, हामी अहिले सरकारभन्दा बाहिर छौँ।